हेलो नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आउनुस् आज हामी डेभलपमेन्ट बैंकको बारेमा कुरा गरौँ। मार्केट तपाईहरुले हेरिरहनु भएको छ होला, ट्रेडिङ गरिरहनु भएको छ होला र आज डेभलपमेन्ट बैंकमा धेरै राम्रो चमक देखिएको थियो र इन्डेक्स पनि बढेर माथि नै पुगेको छ। 256 अङ्कले यो डेभलपमेन्ट बैंकको इन्डेक्स बढेर अहिले 5930 मा आएको छ र यहाँ हामीले एउटा मात्रै डेभलपमेन्ट बैंक चाहिँ डिक्लाइन रहेको देख्छौँ, यो जुन चाहिँ कर्णाली डेभलपमेन्ट बैंक रहेको छ। त्यस्तै अर्को एउटा बैंक चाहिँ साइन नो चेन्जको अनचेन्ज स्थितिमा रहेको छ। त्यस्तै गरी यो सर्किटको लेभलमा पाँचवटा ब्याङ्कहरूले कारोबार गरेका छन्, हामीले यहाँ देख्न सक्छौँ। र यो जेबिबिएल ज्योति विकास बैंक, अनि त्यसपछि आएर नारायण डेभलपमेन्ट बैंक, अनि त्यसपछि आएर सप्तकोशी डेभलपमेन्ट बैंक, सिन्धु अनि कर्पोरेट डेभलपमेन्ट बैंक, यिनीहरूले साथसाथै यो जी ग्रिन डेभलपमेन्ट बैंकले पनि सर्किटकै लेभलमा कारोबार गरेको छ र अरूमा राम्रै अङ्कले वृद्धि भएको छ, हामीले देख्न सक्छौँ। र आज हामीलाई मार्केटमा बढ्न नसकिरहेको हुँदाखेरि के फिल हुन सक्छ भन्दाखेरि अन्य अन्य सेक्टरहरू नबढ्दाखेरि हामीले चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति चाम आउन लागेको हो र फाइनेन्स अनि त्यसपछि आएर हाइड्रो पावरको एकदमै फन्डामेन्टल विक भएका सेक्टरको चाहिँ मान्छेहरूको स्मार्ट मनी चाहिँ डेभलपमेन्ट ब्याङ्कमा आएको जस्तो देखिन्छ र अब केही हप्ता होइन केही दिन यो डेभलपमेन्ट ब्याङ्कले चाहिँ लिड गर्ने जस्तो देखिन्छ। त्यसैले हामीले यसलाई नेप्से अल्फाबाट अन्य कुराहरू हेरौँ र यसमा हामीले नेप्से अल्फामा गएर थोरै हेर्दाखेरि नेप्से अल्फामा चाहिँ डेभलपमेन्ट ब्याङ्क भनेर यहाँ चाहिँ देख्न सक्छौँ र यहाँ हामीले राम्रो कुराहरू देख्न सक्छौँ, जस्तै पी पनि अरूको भन्दा लगभग जस्तै नेप्सेको 56 छ भने यहाँ डेभलपमेन्ट ब्याङ्कको 50 छ होइन, धेरै यो कुराले पनि राम्रो छ। आएर हाम्रो यो एमएसिडीले पनि बुलिस देखाएको छ, आरएसआई पनि 72मा छ, भनेको 90को रेन्जमा होइन, के अरे 80-85को रेन्जमा मजाले यो यसलाई चाहिँ सस्टेन गरिरहन सक्छ होइन। यो जोनमा पनि बुलिस मार्केटमा चाहिँ आरएसआई माथि माथि नै रहिरहन सक्छ। त्यस्तै गरी एसएमए 200ले पनि बुलिस देखाएको छ अनि अन्य भ्यालुहरूले पनि राम्रो देखाएको छ। 52 विकमा यो धेरै चेन्ज भएको छैन, 57 होइन, 57 भनेको पनि राम्रै हो। र हामीले अन्य सेक्टरहरू जस्तो कि हाइड्रो पावर हेऱ्यो, फाइनेन्स हेऱ्यो भने यिनीहरूमा धेरै चेन्ज भएको छ र यिनीहरू त्यो लेभलमा पुग्दा यो डेभलपमेन्ट ब्याङ्कले पनि राम्रो चेन्ज आफूमा चेन्ज आउन खोजेको देखिन्छ। र त्यस्तै गरी हामीले यहाँबाट हेऱ्यो कुन छ त सस्तो भनेर हेऱ्यो भने हामीले सबैभन्दा सस्तो प्राइसमा यो जेबिबिएल देख्छौँ, एमएनबिबिएल देख्छौँ, अनि त्यसपछि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क देख्छौँ, महालक्ष्मी विकास ब्याङ्क देख्छौँ। र बुल मार्केटमा हामीले सस्तो अनि अलिकति राम्रो फन्डामेन्टल पनि राम्रो हेर्नुपर्छ अनि आरओईको तर्फबाट पनि अलिकति राम्रो अलिक धेरै भएको हेऱ्यो भने चाहिँ हामीले त्यसबाट रिटर्न पनि राम्रै पाउन सकिन्छ। बाइचान्स रिटर्न खाने बेलामा हामीले बेच्नु चाहिँ पर्दैन, क्यापिटल गेन पनि अनि त्यसपछि रिटर्न पनि बुक गर्न सकिन्छ। यस्तै बेला हो अलिक डबल गरेर कमाउने अनि यसमा चाहिँ जति होल्डिङ गर्यो त्यति नै फाइदा हुने यस्तो बेलामा हो क्यापिटल गेन प्लस प्रोफिट अनि त्यसमाथि बुलिस मार्केट। त्यही भएको भएर हामीले यस्तो कुराहरूलाई ख्याल गर्नुपर्छ। तपाईँहरूले पनि यहाँबाट हेर्न सक्नुहुन्छ आरओईको रिटर्न अफ इक्विटीको आधारमा हामीले यो जिबिबिएल छ गरिमा विकास ब्याङ्क, यसले 14% रिटर्न दिन सक्ने भनेर यो हामीले नेप्से अल्फाको अर्निङ स्कोर बोर्डबाट हामीले हेर्दैछौँ। त्यसपछि मुक्तिनाथ विकास ब्याङ्क अनि यो कामना सेवा विकास ब्याङ्क अनि त्यसपछि आएर साङ्ग्रिला, यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो लास्टमा 10औं स्थानमा महालक्ष्मी विकास ब्याङ्क छ, यसले 7% दिन्छ भनेर भनेको छ, सबैभन्दा अलि थोरै। र अन्यको चाहिँ थोरै नै छ, हामीले यतापट्टि हेरेनौँ। के अब मार्केटमा अहिले टर्नओभर घटिरहँदाखेरि यो पैसाहरूको टर्नओभर घट्दाखेरि चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि स्मार्ट मनीहरू चाहिँ अलिकति सेक्योर अनि त्यसपछि सुरक्षित सेक्टरतिर चाहिँ रोटेसन हुन खोजिरहेको छ। जति माइक्रो फाइनेन्स हाइड्रोहरू बढेको छ, माइक्रो फाइनेन्स होइन फाइनेन्सहरू, माइक्रो फाइनेन्स पनि बढेको छ एक लेभलमा, नबढेको त होइन। तिनीहरूबाट रिटर्न नआउने भइसकेपछि अहिले चाहिँ मान्छेहरूको चाम चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिएको छ। डेभलपमेन्ट ब्याङ्कमा हामीले अलिकति सुरक्षित पनि भयो र प्रोफिट यिनीहरूबाट प्रोफिट डिभिडेन्डहरू पनि पाउन सक्ने भएको कारणले हामीले यो डेभलपमेन्ट ब्याङ्कको सेक्टर ब्याङ्कलाई हेऱ्यो भने चाहिँ यो बुलिन्जर ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर के अरे बुलिस सेन्टिमेन्ट बनेको छ। साथसाथै भोल्युमले पनि एकदमै सपोर्ट गरेको छ। र हामीले एमएसिडीबाट हेऱ्यो भने चाहिँ यसले के देखाउँछ भन्दाखेरि यो एमएसिडीको यो ब्लू लाइन चाहिँ अलि अगाडि नै हामीलाई बाई सिग्नल दिएको थियो करेक्सनको टाइममा, र त्यसपछि माथि नै 275को लेभलभन्दा माथि नै सस्टेन भएको छ अनि हिस्टोग्रामहरू पनि ग्रिन बनेको छ। यसले हामीले के बुझ्न सक्छौँ भन्दा यसमा अब बुलिस सेन्टिमेन्ट चाहिँ हाबी हुँदैछ र गएको विगतको बुलिस सेन्टिमेन्ट कस्तो थियो, कति पुगेको थियो भनेर हेर्दाखेरि हामीले यहाँबाट देख्न सक्छौँ। र यो एमएसिडी पनि 515 अनि त्यसपछि आएर यहाँ हामीले इन्डेक्सहरू पनि माथि पुगेको थियो होइन, झन्डै 6300 लेभल 6400कै लेभलमा पुगेको छ भनेर हामीले यसरी देख्न सक्छौँ। र आउनुहोस् हामीले एआई सिग्नलबाट हामीले के के किन्न सक्छौँ भनेर देखाएको छ, हामीले यसबाट हेरौँ। यो नेप्से ट्रेडिङ भ्यूबाट हामीले यसलाई हेर्दैछौँ र यसमा हामीले यसो हेऱ्यो भने चाहिँ सिन्धु, यो सिन्धुमा एकदमै राम्रो माराबुजु क्यान्डल बनेको छ र यहाँबाट भोल्युमले पनि साथ दिएको छ। यस्तोमा हामीले कुनै इन्डिकेटरहरू खासै लगाउनु पर्ने त्यस्तो देखिँदैन र यसले चाहिँ बुलिन्जर ब्यान्डलाई पनि एकदमै ब्रेक गरेर होइन माथि माथि एकदम फराकिलो हुँदै गएको छ, हामीले यहाँबाट देख्न सक्छौँ। त्यस्तै गरी अर्को रहेको छ मितेरी डेभलपमेन्ट ब्याङ्क, यसमा पनि राम्रो क्यान्डल बनेको छ, माराबुजु नै बनेको छ, स्ट्रङ बाइङ देखाइरहेको छ, बाई सिग्नलहरू स्ट्रङ। यो हामीले अरूबाट स्टोकास्टिक आरएसआईबाट पनि हेर्न सक्छौँ, एकदम माथि छ र मार्केट यति नै माथिमै होइन, यसले त 100को लेभलमा नै कारोबार गरिदिएको रहेछ, पहिलाका उहरूमा पनि गरेको थियो भनेपछि हामीले बुझ्नु पर्यो यसले करेक्सन वेट गरेर पनि हामीले उठाउन सक्छौँ यसमा। त्यस्तै गरी अर्को नारायणी डेभलपमेन्ट ब्याङ्कमा पनि आज यसले राम्रो भोल्युमसहित माराबुजु क्यान्डल बनेको छ। अनि त्यसपछि आएर साइन, हामीले साइनमा हेऱ्यो भने पनि त्यस्तै देखाएको छ। साइनमा त बाई सिग्नल पनि दिएको रहेछ थर्ड क्यान्डलमा होइन। हामीले यसमा के अरे ठुलो लगानीकर्ताहरू अलिकति स्मार्ट मनीहरू यस्तो यस्तो राम्रो राम्रो डेभलपमेन्ट ब्याङ्कमा छिरेको भनेर हामीले यहीँबाट पनि देख्छौँ। र यहाँ बाइङ सिग्नल अनुसार अब हामीले यसलाई यत्तिकै उठाइहाल्ने भन्ने कुरो त हुँदैन, आफ्नो पैसा, बजेट अनि रिस्क लिने रिस्क रिवार्ड क्यापासिटीहरूलाई म्यानेज गरेर हेरेर त्यसपछि मात्रै उठाउने हो। त्यस्तै गरी अर्को भनेको यो ज्योति विकास ब्याङ्क छ। ज्योति विकास ब्याङ्कमा पनि यहाँ चाहिँ बाई सिग्नल आउला आउला जस्तो देखिएको छ, एकदमै राम्रो भोल्युम आएको छ, एकदमै राम्रो माराबुजु क्यान्डल बनेको छ। त्यस्तै गरी अर्को रहेको छ लुम्बिनी विकास ब्याङ्क, यसमा पनि एकदमै राम्रो भोल्युम प्लस यो उसले चाहिँ हामीलाई स्टोकास्टिक आरएसआईले चाहिँ अलिकति सेल दिएको छ, तर पनि अब यसमा चाहिँ क्रस ओभर आएर बाई सिग्नल पाउन सकिन्छ। एक्सल डेभलपमेन्ट ब्याङ्कमा हेऱ्यो भने पनि त्यस्तै राम्रो भोल्युम आएको छ। आज अन्य सेक्टरमा भन्दा यो डेभलपमेन्ट सेक्टरमा राम्रो भोल्युमसहित मार्केटहरू स्मार्ट मनीहरू चाहिँ छिरेको भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी गरिमा विकास ब्याङ्कमा पनि एकदम राम्रो भोल्युम प्लस यो क्यान्डल पनि राम्रो बनेको छ र यहाँ चाहिँ के अरे सेल सिग्नल देखाइरहेको छ स्टोकास्टिकले, किनभने यो बुल मार्केटमा हामीले त्यति धेरै यस्तो कुराहरूलाई नि हेर्दैनौँ, सेन्टिमेन्टलाई पनि हेर्नुपर्ने हुन्छ, त्यसपछि हाम्रो देशको पोलिटिकल सिचुएसनलाई पनि बुझ्नुपर्ने हुन्छ र संसदमा यो धितोपत्र ऐन सम्बन्धी संशोधनहरू पारित हुँदैछ, नियमावली बन्दैछ, ती कुराहरूले पनि धेरै कुराहरू प्रभाव पार्छ र हामीले धेरै धेरै कुराहरू ठुल्ठुलो लगानीकर्ताले संसदमा यस्तो बोलियो, यस्तो कारणले यस्तो भयो भनेर भनेका कुराहरू नि सुनिरहेछौँ। ती कुराहरूलाई सुन्दै मनन गर्दै एकदमै राम्रो सुरक्षित सेक्टरहरूमा चाहिँ जानुपर्छ। र यति देखाएको 8वटा के किन्ने भन्ने विचारमा हुनुहुन्छ भने म तपाईँहरूलाई स्टडीको लागि थोरै 4वटा सिलेक्ट गरिदिन सक्छु। तपाईँहरूले सिन्धु विकास ब्याङ्कलाई हेर्न सक्नुहुन्छ, एकदमै यसमा स्ट्रङ माराबुजु क्यान्डल सहित यहाँथिम चाहिँ बाई सिग्नल पनि आएको छ। हामीले यो माथि नै छ भनेर आत्तिहाल्नु पर्दैन, माथि माथि नै सस्टेन भइरहन सक्छ यो आरएसआईहरू। त्यही भएको भएर यसलाई तपाईँले स्टडीको रूपमा लिन सक्नुहुन्छ। त्यस्तै गरी अर्को स्टक रहेको छ साइन। यो साइनलाई पनि तपाईँले यहाँथिम बाई सिग्नल देखाएको छ, केही डराउनु पर्ने त्यस्तो केही हुँदैन र यसलाई पनि तपाईँले स्टडीको रूपमा लिएर आफ्नो इन्भेस्टमेन्ट कति गर्ने, कति रिवार्डमा चाहिँ स्टप लस गर्ने भनेर चाहिँ तपाईँले एक्जिट हुने भनेर चाहिँ प्लान बनाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ जेबिबिएल है, योमा पनि थोरै बाई सिग्नल देखिन देखिन लाएको छ। त्यही भएर यसमा पनि तपाईँले के किन्ने भनेर प्लान गरौँ, कति किन्ने, कसरी के अरे बाई गरेर कसरी एक्जिट गर्ने भनेर प्लान बनाएर किन्न सक्नुहुन्छ। तपाईँको लागि स्टडीको लागि मैले छुट्याइदिएँ। त्यस्तै गरी EDBL यो एक्सल डेभलपमेन्ट ब्याङ्कमा पनि यो पनि राम्रै देखिएको छ, राम्रो भोल्युम सहित माराबुजु क्यान्डल बनेको छ र यो स्टोकास्टिक आरएसआईले पनि माथिपट्टि नै देखाइदिएको छ, राम्रोसँग बढ्छ भनेर देखाएको छ। र तपाईँहरू लगानी गर्दै हुनुहुन्छ भने आफ्नो अध्ययनलाई पनि जारी राख्नुहोला, साथसाथै युट्युबका भिडियोहरूलाई पनि रिफरेन्स लिनुहोला र अन्य ठुला ठुला सेयर विश्लेषकको कुराभन्दा हामी सानो भुइँ मान्छेको कुराहरूलाई सुन्नुभयो, मनन गर्नुभयो र त्यही अनुसार लगानी गर्नुभयो भने पनि कहिलेकाहीँ राम्रो फाइदा हुन्छ। बुल मार्केटमा, पहिलाको बुल मार्केटमा र अहिलेको बुल मार्केटमा धेरै फरक छ। पहिला चाहिँ हामी अलिकति प्राइजहरू हेर्थ्यौँ, अहिले चाहिँ स्मार्ट मनी प्लस सेक्टर रोटेसनमा पनि हेर्नुपर्ने हुन्छ। र यो पहिला चाहिँ हामीले इन्डेक्सको आधारमा हामीले कारोबार गरिरहेथ्यौँ। गएको वर्ष गएको बुलमा इन्डेक्स माथि माथि जाँदाखेरि ए ल बढ्ने भयो बुल रहेछ भन्थ्यौँ। अहिले चाहिँ हामीले कारोबारको रकमलाई हेरेर पनि के अरे यो बुललाई चाहिँ हामीले अन्दाज गर्नुपर्ने हुन्छ, बुल कता जाँदैछ, कारोबार रकम कता जाँदैछ भनेर हामीले, किनभने कारोबार यदि मार्केटमा पैसा नै आएन, स्मार्ट मनी नै आएन भने चाहिँ के हुन्छ त, साना लगानीकर्ताहरू त्रसित हुन्छन्। उनीहरूले चाँडै नै बेचेर चाहिँ सुरक्षित हुन खोजे भने चाहिँ के हुन्छ त, मार्केट बुलिसमा नगएर अलिकति साइडवेजमा गइदिए जस्तो देखिन्छ। त्यही भएको भएर 3000को लेभललाई चाहिँ नेप्सेको 3000को लेभललाई ब्रेक गर्न सकेको छैन। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ पुरै हेर्नुभयो भने हाम्रो यो भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला। र तपाईँले डेभलपमेन्ट ब्याङ्कको कुन स्टकको एनालाइसिस हेर्न चाहनुहुन्छ त्यही स्टकको नाम लेखिदिनु होला, हामीले एनालाइसिस गरेर तपाईँहरूलाई सहजीकरण गरिदिनेछौँ। साथसाथै यो बुल मार्केटमा मजासँग अध्ययन गर्नुहोस् र प्रशस्त नाफा कमाउनुहोस् भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।